हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
विभिन्न लिक्सहरूमा पछि ओप्पो कम्पनीले आफ्नो ओप्पो A9 2020 र A5 2020लाई चाहिँ अलरेडी लन्च गरिसकेको छ। साथीहरू, यो भिडियोमा हामीले हेर्नेछौँ कि ओप्पो कम्पनीको ओप्पो A5 2020का चाहिँ कन्फिगरेसनहरू के कस्ता छन् र यसका मूल्यहरू नेपालमा के कति पर्ने सम्भावना रहेको छ भन्ने बारेमा। र साथीहरू, हामीले चाहिँ ओप्पो A9 2020को चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँले हाम्रो च्यानलमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। एकदमै राम्रो मोबाइल रहेको छ, जसमा चाहिँ हामी चाहिँ 5000 एमएचको ब्याट्रीलाई देख्न सक्छौँ भनेपछि यिनीहरूको पछाडिपट्टि हामी चारवटा क्यामेरा देख्न सक्छौँ। 48 मेगा पिक्सलको यस्तो क्यामेरा छ र अरू फिचरहरू पनि एकदमै राम्रो रहेको छ। हेलो ए नमस्कार साथीहरू, फाइनली ओप्पो कम्पनीले आफ्नो ओप्पो A5लाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। यदि हामीले यसको स्पेसलको कुरा गर्ने हो भने यसको चाहिँ ब्याट्री जुन चाहिँ हामीले चाहिँ 5000 एमएचको ब्याट्रीलाई देख्न सक्नेछौँ भनेपछि पछाडिपट्टि चाहिँ हामी चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन चाहिँ यिनीहरूको चाहिँ A9 छ त्यो चाहिँ एकदमै राम्रो छ, जसमा चाहिँ हामीले चाहिँ 48 मेगा पिक्सलको चाहिँ हामीले क्यामेरा देख्न सक्नेछौँ भनेपछि यसमा चाहिँ हामीले चाहिँ पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। तर चाहिँ यिनीहरूको जुन मेन क्यामेरा रहेको छ त्यो चाहिँ 12 + 8 + 2 + 2 मेगा पिक्सलको रहेको छ। सो मेन क्यामेरा चाहिँ हामीले चाहिँ पछाडि 12 मेगा पिक्सलको देख्न सक्नेछौँ र यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, नाइट मोडहरू रहेको छ, जसको मद्दतले गर्दाखेरि हाम्रो चाहिँ फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। यदि हामीले A5को सेल्फी क्यामेराको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। यसै गरी यदि हामीले चाहिँ ओप्पो A5को चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने 6.5 इन्चको फुल एचडी डिस्प्लेलाई हामी देख्न सक्छौँ भनेपछि यदि हामीले चाहिँ उनीहरूकै भाषामा भन्यो भने उनीहरूले चाहिँ new water drop sun shining display भनेका छन्। सो सन साइनिङ चाहिँ हामीले स्क्रिनलाई देख्न सक्नेछौँ। यसको साथसाथै यिनीहरूको लुक्स र डिजाइनहरू पनि एकदमै राम्रो छ। यदि हामीले चाहिँ हेर्ने हो भने दुईवटै मोबाइलहरूको डिजाइन र लुक्सहरू चाहिँ एकदमै सेम रहेका छन्, चाहिँ एकदमै युनिक डिजाइन उनीहरूले बनाएका छन्। Let's talk about यसको चाहिँ हामीले चाहिँ यदि ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। जुन यिनीहरूको चाहिँ एकदमै हाई भेरिएन्ट छ त्यो चाहिँ 4 जिबीको ऱ्याम 128 जिबीको स्टोरेज रहेको छ भने चाहिँ अर्को चाहिँ यिनीहरूको चाहिँ 3 जिबीको ऱ्याम र 34 जिबीको स्टोरेजको रहेको छ। प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने यसमा पनि हामी चाहिँ स्न्यापड्रागन 675को प्रोसेसरलाई देख्न सक्नेछौँ भने चाहिँ जिपियु पनि यसको एकदमै राम्रो छ, जुन चाहिँ एड्रिनो 610को जिपियु रहेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँहरूको गेमिङ एक्सपिरियन्सहरू चाहिँ एकदमै राम्रो हुनेछ। र साथीहरू, हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने मैले तपाईँलाई भनिसकेँ ब्याट्री चाहिँ यिनीहरूको एकदमै राम्रो छ, जुन चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ, चाहिँ 20 वाटको भुक चार्जिङलाई पनि हामीले यो मोबाइललाई देख्न सक्छौँ भने ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ। डिजाइन वाइज, लुक्स वाइज र ब्याट्रीहरू पनि यसमा एकदमै राम्रो छ। र साथी, यदि तपाईँहरूलाई चाहिँ एकदमै हाई क्वालिटीको चाहिँ जुन इमेजको रिजल्ट हेर्न चाहनुहुन्छ, क्यामेरा एकदमै राम्रो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ ओप्पो कम्पनीले चाहिँ A9 2020 लिएर आएको छ, जसमा हामी चाहिँ 48 मेगा पिक्सलको क्यामेरा देख्न सक्छौँ। यसमा चाहिँ 12 मेगा पिक्सलकै क्यामेरा रहेको छ, तर क्यामेराहरू चाहिँ एकदमै राम्रो रहेका छन्। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने हो भने यो मोबाइलमा पनि हामीले चाहिँ कलर ओएसलाई देख्न सक्छौँ, जुन चाहिँ 6.0.1 रहेको छ भने चाहिँ एन्ड्रोइडको जुन छ एन्ड्रोइड पाइमा चाहिँ यो बेस रहेको छ। र साथीहरू, यदि हामीले यसको ओभरअल कुरा गर्ने हो भने यो मोबाइल चाहिँ एकदमै युनिक छ, एकदमै राम्रो छ। यो नेपालमा चाहिँ छिटै नै लन्च हुने तयारी गरिरहेको छ। मोस्ट प्रपरली हामीले चाहिँ यो मोबाइललाई चाहिँ यही हप्तामा नभए पनि हामीले चाहिँ फोर्थ विक अफ भनौँ न एन्ड अफ सेप्टेम्बर हामीले यो मोबाइल देख्न सक्नेछौँ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने त यो मोबाइल चाहिँ अब चाहिँ थर्ड विकमा नै ओपन हुनुपर्ने हो। नेपालमा चाहिँ थर्ड विकमा नै हामीले चाहिँ यो जुन मोबाइल छ यो चाहिँ सजिलो तरिकाले नेपाली मार्केटमा पर्चेस गर्न सक्नेछौँ। भनेपछि नेक्स्ट विकमा नै हामीले पर्चेस गर्न सक्नुपर्ने हो। साथै यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने नेपालमा पनि एकदमै राम्रो प्राइसमा आयो भने यो मोबाइल चाहिँ मार्केट ल्याउनेछ, किनभने चाहिँ यो मोबाइल चाहिँ अरू मोबाइलसँग टक्कर ल्याउन पनि हुन्छ। जस्तै चाहिँ यिनीहरूको चाहिँ हाई भेरिएन्ट छ, 4 GB RAM 128 जिबीको स्टोरेज छ। त्यो मोबाइल चाहिँ उनीहरूले इन्डियामा 13,990मा उनीहरूले लन्च गरेका छन् भनेपछि 3 जिबी ऱ्यामवालाकोलाई चाहिँ 12,490मा लन्च गरेका छन् भनेपछि नेपालमा चाहिँ 20,000 भन्दा तल नै आउनुपर्ने हुन्छ। यदि यो मोबाइलहरू चाहिँ पनि 20,000 भन्दा तलमा आयो भने चाहिँ एकदमै राम्रो मार्केट ल्याउनेछ। र साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ यो कन्फिगरेसन र यसको प्राइसहरू नेपाली मार्केटमा चाहिँ के कति हुनपर्छ, कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। र साथीहरू, यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्न सक्नुहुन्छ, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी धेरै अपडेट टेक्नोलोजी सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.